डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
तपाईँले भन्नुभएको थियो नि सर, के अरे कोशीबाट उता चाहिँ अब भारतले लैजान सक्छ होइन, अब सिक्किम बनाउन सक्छ भन्ने डाउट के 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 गरिरहनु भएको थियो, नेपालको सिमाना घट्न सक्छ भनेर। दुर्गा दाइले भने ठ्याक्कै त्यही भाषा पो बोल्नुभयो त। त्यो चाइनाले इन्डस्ट्रियल पार्कको नाममा 2200 बिघा जुन किनेको थियो, त्यहाँ चाहिँ अब अमेरिकन सेना ल्याएर राख्ने योजना छ होइन,
अनि उहाँले त्यो भन्नुभयो होइन, म तपाईँलाई बताइदिन्छु। अब त्यसो मैले के भने तपाईँलाई, म दिल्लीमा जवाहरलाल नेहरू पुस्तकालयमा गएर जब त्यो नेपालको बारेमा अध्ययन गर्न गएँ, त्यहाँनिर एउटा त्यही आरके यादवले लेखेको किताब इङ्ग्लिसमा थियो नि त्यो, अनि त्यो किताब नेपाल दक्षिण एसियाको सबै छ त्यसमा, नेपालको हेरेको दुई पाराग्राफ एउटा पेज मैले फोटोकपी गरेको थिएँ।
सुन्नुभयो नि मिसन र
त्यो के थियो भनेदेखि सन् 2015सम्म नेपालको तराई भागलाई इन्डियामा गएको रको स्ट्राटेजी हो इन्दिरा गान्धी भनेर लेखेको थियो। अचम्म लाग्यो, मैले त्यो ल्याएर प्रदीप वीरलाई पनि देखाएँ, फोटोकपी ल्याएर होइन। अनि त्यो फोटोकपी मसँग छँदै थियो है। अनि त्यो हामी बोल्दा चाहिँ धन्न मैले एक दिन माटी चौतारीमा गएर बोलेको छु क्या, तपाईँहरू मोदीलाई धेरै गाली नगर्नुहोस् है, धन्न मोदी 2014मै प्रधानमन्त्री भयो र मोदी नेपालमा ठुल्ठुलो हिन्दू धर्मको सङ्गठन होस् भनेर चाहन्थ्यो, तर तराई चाहिँ उसलाई चाहिएको थिएन, किन सङ्गठन चाहिएको थियो तर हिन्दू धर्मको, त्यसबाट आफूलाई सहयोग हुन्छ भन्ने कुरा थियो। र मोदीले यो रोकिदियो त्यतिखेर, त्यो तराई टुक्राउने जुन पहिलेदेखि विभिन्न स्ट्राटेजीहरू थियो त्यसमा उसले रोकेर त्यो बजेट रोकिदिएर बजेट कोल्याप्स गरिदिए। अनि त्यसो गर्दाखेरि धेरै कर्मचारीहरू हटाए पनि, चाहे त्यो नेपाली नागरिक कर्मचारी होस् चाहे विदेशी कर्मचारी होस्, ती सबै हटाइसकेपछि उसले धेरै विरोधी खप्नु पर्यो। तर नेपालको तराई बचेको बचाउने मान्छे कोही हो भने त्यो सिङ्गल मोदी हो भनेर मैले भनिदिएको थिएँ पहिले माटी चौतारीको कार्यक्रममा भनिदिएको थिएँ होइन, मैले यो भनिदिएको थिएँ त्यहाँनिर। अनि त्यसो भनिसकेपछि तर के भयो, 15 भयो हुँदा हुँदै त्यो किताब फेरि नेपालीमा छाप्न लगाएर सन् 2025 भनेर लेखेँ, त्यसलाई फेरि हेर्नुहोस् 10 वर्ष बढाएँ उनीहरूले।
25 त गयो।
अनि उनीहरूले त्यो मोदी त्यसमा हट्ला भनेर सोचेर त्यो लेख्न लगायो, मोदी फेरि हटेन हेर्नुहोस्, अनि 25 पनि गयो। तर अब मोदीलाई चाहिँ के भएको छ भने मोदीलाई अथवा भारतलाई चिकन नेकमा सबभन्दा ठुलो क्यान्सर हुने भएकोले अनि अब त्यसो भए यो स्ट्राटेजी छोडौँ, सन् 2027सम्म मैले भनेको त अहिले त्यो किताबमा कसैले लेखेको छैन, किताबमा चाहिँ कसैले लेखेको छैन है फेरि त्यो सन् 2027सम्ममा मैले त भनेको त माइखोला उता पूर्व हो कि जस्तो लागेको थियो, तर माइखोला पूर्व भन्दा पनि सप्तकोशीकै बोर्डर भयो भने कोशी हाइड्याम पनि बनाउनु सजिलो भयो होइन, त्यहाँबाट उतातिर लग्नु पायो भनेदेखि। भनेपछि कोशी हाइड्याम पनि बनाउन मिल्ने गरी तपाईँले अघि भनेको त्यसमा पनि अमेरिकन सेना आउन नदिने गरी होइन, त्यो उसमा आउन नदिने गरी चिकन नेक पनि दह्रो हुने गरी। अहिले त्यो तल तल अन्डरग्राउन्ड रेलवे स्टेसन त बनाइरहेको छ भने थाहा पाएन, रेलवे बनाइरहेको छ,
त्यो त अहिले अन्डरग्राउन्ड रेलवे बनाइरहेछ अरे।
बनाइरहेको छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ सन् 2027सम्ममा फास्ट ट्र्याक भन्न छिटो छिटो गरेर चिकन नेकलाई सुदृढीकरण गर्नलाई कि त यतापट्टिको उसले लिनु पऱ्यो कि चाहिँ बङ्गलादेशहरूको लिनु पऱ्यो, दुईतिर छ है फेरि, यताको मात्रै भने उतातिर प्राप्त गरेर यता लिन नलिन पनि सक्छ फेरि, नत्रमा चाहिँ उतातिर प्राप्त गरेन भने यतातिर लिन उसलाई बाध्य हुन्छ, अनि उसले दुवैतिर फैलिएको छ।
उता त त्यही भएर त उता चाइनाले एयरपोर्ट बनाइसक्यो
त्यही त मैले भन्दैछु तपाईँलाई भनेको, त्यो पनि भयो, त्यो रोक्न सकिहाल्छ नि। अब यो त्यसो गर्दाखेरि त्यसलाई किन हामीले त अनुमान गर्ने हो, तर फेरि यसले चुनावलाई प्रभाव नपारोस् भन्छु म फेरि, किन हामीले चुनावलाई प्रभाव पार्ने गरी कुरा गर्नु हुँदैन, निर्वाचन आयोगलाई साथ दिनुपर्छ भनेको छ सबैले। निर्वाचन आयोगले निर्वाचन गराओस् अब, तर निर्वाचन गराएर आउने जुन निर्वाचन के अरे संसद के अरे प्रतिनिधि सभा भन्छ, त्यसले के सबै समस्यालाई समाधान गर्न सक्छ? जियो पोलिटिक्सबाट उठेको समस्या जुन अहिले आएर त्यो के अरे उसले
होइन। सन्की शासक भयो भने त जियो पोलिटिक्सको समस्या समाधान होइन, युक्रेन हुन्छ भन्ने कुरा त क्लियर छैन र भने। यति कुरा मैले त बुझ्छु भने मभन्दा पढे लेखेका मान्छे धेरै छन् नि, तिनले बुझ्दैन होला।
अस्तिको त्यो सिंहदरबार र सर्वोच्च जलाएको युक्रेन भएको होइन र, तपाईँ अब हुन्छ भन्दैन युक्रेन, कस्तो गलत कुरा तपाईँहरू गर्नुहुन्छ
त्यो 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 त यस्तो हो नि सर, त्यहाँ त बरु धेरै क्याजुअलिटिज भएन नि सर।
होइन? त्यही पनि भयो, किन भएन? त्यत्रो त्यत्रो मान्छे 76जना मान्छे मरेर भित्रै जलेका छन्, ऊ भएको छ, तपाईँले मान्छे को कता छन् भित्र छन् थाहा छैन, अराजक स्थिति भएको छ, प्रहरी प्रशासन आफै सुरक्षित भएर बस्नु परेको स्थिति छ। अनि त्यस्तो त्यो त युक्रेन त अस्ति भइसक्यो, भदौ 23 24 घटनामै युक्रेन नेपाल भइसकेको। अब तपाईँ युक्रेन बनाउँछ भन्ने मान्छे हल्ला गर्दैछ कि त्यो गलत हो, फेरि युक्रेन भइसक्यो।
है त्यस्तो मतलब आफ्नै देश छोडेर सुन्नु न, युक्रेनमा जब सुन्नु न सर, एउटा कुरा त भन्नु न,
एउटा कुरो भन्नु त, यो सुन्नु, यो सरकारले आफ्नै मनले चल्न सकेको भए त्यो छानबिन समितिको आयोगको प्रतिवेदन अस्ति नै आइसक्थ्यो।
सुन्नु एउटा कुरा चाहिँ भन्नु दिनु न। आज त हामी दुःख पाएर सुख पाएर यो देशमा बस्न पाएका छौँ कि दुःख गरेर सुख गरेर भए पनि जलेको सिंहदरबार हेरेर पनि बसिरहेछौँ होइन। तपाईँको मृतकहरूको पनि तपाईँको सहानुभूति लिएर भए पनि हामी यही देशमा बसेका छौँ। तर युक्रेन जस्तो भयो भने नि अनि झोलाकुमले बोकेर अनि लास्टमा तपाईँको कहाँबाट कहाँको नाकाबाट बाहिरिने हो, कहाँ जाने हो थाहा हुँदैन। किनभने हामी यहाँ सेफ छैनौँ भन्ने थाहा भए पछाडि कति लाख मान्छे बाहिरको युक्रेनबाट थाहा छ तपाईँलाई? अस्ति त्यो उसबाट प्यालेस्टाइनबाट कति मान्छे बाहिर यता त्यो रफेल बोर्डरमा आउनु खोज्दाखेरि होइन,
होइन, त्यो तपाईँले सुरुवात फर्स्ट स्टेजमा त त्यस्तो थिएन नि त। सुरुवात त श्री गणेश चाहिँ भइसक्यो क्या। अस्तिको जे युक्रेनको श्री गणेश भन्ने कुरा चाहिँ जेनजी आन्दोलन हो क्या, त्यो यति बुझ्नु भने अब त्यस पछाडि पिकअप लिँदै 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 तपाईँले अब अलि बढ्ला।
त्यति बेलाको पीडा चाहिँ कस्तो हुन्छ होला क्या, देश छोडेर आफ्नो थातथल्लो छोडेर अनि झोली कुम्ली बोकेर अर्काको देशमा शरणार्थी बन्न जाँदाखेरिको अवस्था कस्तो हुन्छ होला कि भन्नुहोस् न।
तपाईँलाई एउटा कुरा बताइदिउँ, नेपाल शरणार्थीहरूको स्थल नै हो।
अरू शरणार्थी यहाँ आउँछन्
हामी पनि यहाँ शरणार्थी भएर आएको मान्छे पहिले। तपाईँ सुन्नु, तपाईँलाई त्यो भन्छ त्यो त अब के हो, हामी त शरणार्थी भएर आएको, शाह वंश शरणार्थीको रूपमा आएको यहाँ नेपालमा, अथवा लिच्छवी वंश शरणार्थीको रूपमा आएको हो।
अनि हामी यहाँबाट नि शरणार्थी भएर जानु पऱ्यो भने चाहिँ
सबै यहाँ अवसर पाउने भनेर गोपाल वंश महिषपाल वंश आएको भनेर कथाहरू हामी पढ्छौँ। यहाँको त एकदम प्योर मान्छे भने त किराँत वंश मात्रै हो।
शाह वंश यहाँ शरणार्थी भएर आएको, फेरि त्यो नयाँ कुरा गर्नुभयो त,
हो त नि। के तपाईँ इतिहास किताब, म इतिहासको किताब सब पढाएर देखाइदिन्छु तपाईँलाई।
मार लाने फेरि।
कसरी त शाह वंशको त सुरुवात कसरी आए, मुस्लिमहरूले आक्रमण, भारतमा एउटा देश थियो उनीहरूको होइन, मुस्लिमहरूले आक्रमण गरे। त अझ त्यो पनि के भन्छ भने छोरी थिए, छोरी चाहिँ देव बिहा गर्न भनेर मुस्लिम देशले माग्यो, उसले दिएन, हिन्दू कसरी दिने भनेर, अनि नदिने त्यो छोरी लुट्न भनेर त्यहाँनिर मुस्लिमहरूले आक्रमण गरे। अनि उनीहरू बाँच्नको लागि धर्म बचाउनलाई यहाँ आए। त्यस्तो कुरा हो। त्यो त इतिहासमै लेखेको छ। मैले इतिहासकारहरूले, हामीले जसलाई हाम्रो इतिहास शिरोमणि भन्छौँ तिनीहरूले लेखेका छन् होइन।
ल सर, अब तपाईँ पनि व्यस्त हुनुहुन्छ, आज टियुमै छौँ हामी होइन, एक्जाम चलिरहेको छ, धेरै समय म तपाईँको लिन चाहिनँ। अब यहाँले आफ्नो सामाजिक सञ्जालमा होइन निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ भनेर लेख्नु भएको रहेछ होइन। अब यो निर्वाचन आचार संहिताको कुरा गर्दाखेरि केही दलहरू अहिले नै तपाईँको घर दैलो होइन चुनावी प्रचार प्रसारमा सक्रिय छन्, केही आमसभाहरू पनि गरिरहेका छन्, केही दलहरू भने निष्क्रिय देखिएका छन्। अझ भन्नुपर्दाखेरि चाहिँ तपाईँको पुराना दलहरू चाहिँ अहिले निष्क्रिय जस्तो देखिएका छन्, नयाँ दलहरू चाहिँ चुनावी प्रचार प्रसारमा एक्टिभली लागिरहेका छन् होइन। यसमा चाहिँ आचार संहिता कस्तो लागु हुन्छ सर?
फागुन 4 गतेदेखि मात्रै प्रचार प्रसार गर्न पाइन्छ भन्ने आचार संहितामा उल्लेख छ होइन।
हजुर।
अब त्योभन्दा अगाडिदेखि नै त्यहाँ सुरु गरेका छन् भन्दाखेरि कतिपय कुरा के हुन्छ भने सङ्गठन गर्न गएको जस्तो भएको, सङ्गठन गर्न पाइन्छ, कोठामा गएर सङ्गठन पार्टी पार्टीभित्र बेच्न पाइन्छ, तर घर दैलो गर्न पाइँदैन भन्ने आचार संहितामा छ। अब त्यो कुरा जसले उजुरी हालिरहेछन् त्यो जवाफ पनि दिइरहेका छन्। तर नेपालको अहिलेसम्म मैले हेरेर आचार संहिता उल्लङ्घन भएको कारणले कुनै उम्मेदवारी खारिज भएको त देखाएको छैन होइन।
आचार संहिताकै कारण।
कारणले किन तर सचेत गराउने हो, रोक्ने हो, सब अलि अनुशासित बनाउने हो, अनि द्वन्द्वलाई कम गर्ने हो कसैको। किन नेपाली काङ्ग्रेसले अहिले एउटा कुरा गरेको छ नि, तपाईँले हेर्नुभयो भने कति गजबको कुरा गरेको छ क्या, त्यो अरू पार्टीको उम्मेदवारको विरोध नगर्ने भनेर सर्कुलर जारी गरेको छ।
ए, अरू पार्टीको उम्मेदवारको विरोध नगर्ने भनेर।
नगर्ने, काङ्ग्रेसको त्यो सर्कुलेसन जारी गरेको पाएँ मैले। त्यो चाहिँ आचार संहिताको लागि राम्रो भयो नि त। कसैले पनि अरू पार्टीको उम्मेदवारको विरोध नगरौँ, आफ्नो सिद्धान्तको अगाडि बढाउँ। जस्तै अरूलाई त अप्ठ्यारो छ मार्क्सवाद भनेर व्याख्या गरिदियो त अब लखेट्छन् होइन, लेनिनवाद भन्दा पनि मान्छेले पत्याउँदैनन्। तर हर्कजीलाई चाहिँ सजिलो छ हर्कवाद भन्दाखेरि त हर्कवादकै सिद्धान्तको बारेमा मात्रै उहाँले व्याख्या गर्नुभयो भने पनि चुनावमा उहाँको त्यही नै काफी हुन्छ क्या जस्तो लाग्छ मलाई होइन। किन अरूको विरोध गरिरहनु पऱ्यो? त्यसैले गर्दा हर्कजीले पनि अब अरूको विरोध जसरी काङ्ग्रेसले अब नगर्ने भन्दैछ नि, त्यसै गरी हर्कजीले पनि कुनै आफ्नो विभिन्न विज्ञहरूको विभिन्न साथीहरूको सुझाव लिएर उहाँले पनि त्यो गर्नु होला। किन आचार संहिता पालना गरिदिनुहोस् भन्ने हामीलाई के छ अनुरोध छ भनेदेखि बालेनजीलाई पनि अनुरोध छ, हर्कजीलाई पनि अनुरोध छ, अथवा अरू पार्टीको मान्छेलाई पनि आचार संहिता चाहिँ चुनाव प्रचार गर्न जानुभन्दा एकपल्ट दिन राति गरेर चाहिँ फुर्सदमा पढिदिनु होला। त्यस अनुसार गर्नु।
भनेपछि आफ्नो प्रतिपक्ष अथवा आफ्नो विपक्षमा उठेको उम्मेदवारको नाम किटान गरेर कुनै आरोप प्रत्यारोपमा उत्रिन पाइँदैन।
उम्मेदवारले पाउँदैन, हामीले पनि पाउँदैनौँ क्या। जस्तै हामीले बालेनजी जित्छन् कि हार्छन्, केपी ओली जित्छन् कि हार्छन् भन्ने हाम्रो काम होइन क्या। त्यो जनताको तपाईँ कुनमा भोट हाल्नुहुन्छ भन्ने मतदाता।
तर जन अभिमतलाई तपाईँको म्यानिपुलेट गराउनको लागि धेरै मिडिया हाउसहरू यस्तो काममा सक्रिय छन् नि त अहिले।
त्यही त अब त्यो चाहिँ अब
तपाईँले देख्नु भएको छ कतिपयले पोलिङ गरिरहेका छन्, कतिपयले चाहिँ फलानु ठाउँमा उसको पकड बेसी भन्ने हिसाबले नियोजित तरिकाले समाचारहरू लेखिरहेका छन्, फलानु ठाउँमा फलानुको विजय चाहिँ लगभग निश्चित भनेर पनि लेखिरहेका छन् होइन।
त्यही त विषय गर्दाखेरि आचार संहिता भन्ने बित्तिकै कानुन होइन भन्ने कुरा बुझ्नु पऱ्यो।
है। म तपाईँ कसरी हुन्छ आचार संहिता भन्ने कानुन हो त संसारले कसले भन्छ कानुन भने?
ए त्यो कानुन चाहिँ भएन।
यहाँ त कानुन बनाएको छैन कहीँ कहीँ तपाईँले यति दण्ड यति सजाय भने। आचार संहिता भनेको के हो भने आफ्नो लागि आफै बनाउने ऊ हो क्या, कहाँ ऊ हो।
ए आफूले आफूलाई लागू गर्ने।
अब यो आफू भनेको त अहिले चुनाव छ, चुनाव भनेको मतदाता पनि हो, उम्मेदवार पनि हो, त्यहाँको विश्लेषकहरू पनि हो, अथवा निर्वाचन आयोग हो, कर्मचारी हो, सरकार हो, अरू के अरे सरकारी नियोगहरू, सरकारी उयोहरू सबै त त्यो सरकारबाट छ भने उनीहरू सबैको लागि एउटा आचार संहिता बनाइएको छ। किनभने त्यो आचार संहिता बनाउँदाखेरि राजनीतिक पार्टीहरू, पत्रकारहरू होइन सबैलाई भेला गरेर उसले बनाएको नि त, आफै निर्वाचन आयोगले बनाएको छैन के।
ए
अनि निर्वाचन आयोगले सबैसँग एउटा दस्तावेज लिएर गएर सबैलाई देखाएर यति के गर्नु त, यति गर्ने भनेर सहमति गरेपछि अनि त्यो जारी गरेको निर्वाचन आयोगले। त्यसो भए चाहिँ अब त्यहाँ चाहिँ साइन गर्ने तपाईँको प्रतिनिधि गएर, पत्रकार गएर, अथवा तपाईँको प्रतिनिधि पार्टीको गएर त्यहाँ साइन गर्ने, अथवा अरू त्यो पर्यवेक्षकहरू भन्ने भनाउँदाहरू जुन छन् नि त्यो पर्यवेक्षकहरू पनि त्यहाँ गएर साइन गर्ने। तर के देख्छु भनेदेखि अब उनीहरूले त्यो अनुसार गर्छै गर्दैनन्। म त के भन्छु भने पर्यवेक्षक हुने मान्छेहरूको जो निर्वाचन पर्यवेक्षक हुन्छ नि उनीहरू नेपाली काङ्ग्रेसको, माओवादीको, एमालेको अथवा रासोपाकै कुनै पनि पार्टीको सङ्गठित सदस्य हुनु भएन, क्रियाशील सदस्य हुनु भएन, त्यो हेरेछ हो।
निर्वाचन पर्यवेक्षकहरू।
अनि त्यो त हुनु भएन नि त। अनि कोही त्यो सङ्गठित सदस्य छ भने त्यो त तपाईँले यो सङ्गठित सदस्य, क्रियाशील सदस्य र त्यसको कुन सदस्यता हुन्छ है त्यहाँ लिएको, त्यो सदस्यता लिएका मान्छेहरू चाहिँ कोही निर्वाचन आयोगको पर्यवेक्षक भएको छ भने यसपालि चुनावको त्यसको स्वतः रद्द हुन्छ भने निर्वाचन आयोगले सूचना निकाल्नु परेन। यो नयाँ कुरा तपाईँलाई बताउँदैछु। त्यसो गऱ्यो भने आधा मान्छेको रद्द हुन्छ अहिले निर्वाचन आयोग गएको मान्छेहरू। चुनाव उठिरहेको छन्, अस्ति भर्खर काङ्ग्रेसबाट, एमालेबाट, माओवादी तिनीहरू पर्यवेक्षक भएर हिँडेको छन्। कहाँ हुन्छ भन्नु त योभन्दा अगाडिको चुनाव
चुनाव उठेका क्यान्डिडेटहरू अहिले निर्वाचन पर्यवेक्षक भएका छन्।
भएका छन्। अनि त्यसो भएपछि के हुन्छ त भन्नु त? अब
होइन, यहाँ अलि एक्सपिरियन्स पनि चाहिन्छ नि त, अलिक बढी भ्रष्टाचारीलाई तपाईँको अख्तियारतिर लानु होइन
होइन, त्योभन्दा पनि पर्यवेक्षक गर्ने कतिवटा बजेट आउँछ पर्यवेक्षण गर्ने, त्यो पैसा चाहिँ खर्च दिएको भन्छ, तलब निकाल्यो, के गर्यो, भत्ता खर्च यता देखायो उता गयो, अब चुनाव हारेको छ, अब के गर्नु त, के कतिवटा मिलाउनु पऱ्यो भन्ने हो भने त्यो गलत हो।
तलब होइन। अब जसको भ्रष्टाचारको फाइल चाहिँ तपाईँको तामेलीमा हुन्छ उसैलाई अख्तियारमा लान्छ नि त। यहाँ त्यस्तै त छ नि होइन परिपाटी।
त्यही त, त्यो पनि फेरि गलत हो। यो त त्यो त निर्वाचनको कुरा त्यो त हो, त्यस्तो कुरा चाहिँ गर्नु पाइएन।
कोही बोल्दैन, यो जेनजीवाला भन्नेहरू बोल्दैनन् खोइ त।
आज मैले हर्क साम्पाङले लेखेको देखेँ स्ट्याटस, कसले उहाँले लेखेको कि फेसबुकमा कसले लेखेको हो, सत्य कुरा बोल न हौ, बोल जनता भनेर भनिरहनुहुन्छ क्या। म मात्रै कति बोल्नु तिमीहरू। मैले चाहिँ अस्ति के लेखेँ, अब जस्तै अहिले किन यो बढाइयो म्याद, छानबिन आयोग जुन छ जेनजी आन्दोलनको
यो त हामीमाथि धोका भयो नि सर, नेपाली जनतामाथि ठुलो धोका भएन। यत्रो पैसा खर्च गरेर होइन देश जलेको, युवाहरू मारेको विषयमा छानबिन गर्न भनेर आयोग बनायो। आयोगको म्याद झनै झनै यो सरकारको आयु जति नै लामो छ होइन, अहिलेसम्म पनि उसले प्रतिवेदन दिन सकेन। अब बिना त्यो प्रतिवेदन मैले कसलाई भोट हालौँ भन्नुहोस् त? न त्यो भोलि हत्यारा पर्ने हो कि, न देश चलाउनेवाला पर्ने हो कि, न कन्सपिरेसीवाला पर्ने हो कि। मैले त दुधको दुध पानीको पानी छुट्याएर अनि भोट हाल्ने हो नि।
हो, मैले अब तपाईँले नै जुन भन्नुभयो त्यो आम पब्लिकको धारणा भन्दै हुनुहुन्छ, त्यो धारणा अहिलेको आयोगको सदस्यहरूले सुनेर अलिकति लाज शरम गरेर म्याद बढाइदिएको भए पनि निर्वाचनभन्दा अगाडि नै सार्वजनिक गर्दैन अथवा उनीहरूले सार्वजनिक गर्न सक्दैन, निर्वाचनभन्दा अगाडि नै सरकारलाई जिम्मा लाउन सक्छन्। किन म्याद बढाएर मात्रै म्याद बढाइ किन तपाईँले मैले मिडियामा न्युजहरू हेरेँ, उहाँहरू पोका पन्चर बाँधेर लासाप लाउने यताउता गर्न तयारी हुनुहुन्थ्यो, संजोगले ठ्याक्क बढाइदिएपछि अब सुस्तरी गर्न पाउनुभयो भनेर दिइरहेको छ न्युजहरू।
होइन यो त
त्यो सुस्तरी नगर्ने जति गरी
होइन, अब फागुनको 24 गते रे फागुनको 21 गते निर्वाचन छ, फागुनको 24 गतेसम्म म्याद थप गरिएको छ। निर्वाचनको रिजल्ट सँगसँगै त्यो प्रतिवेदन पनि अब हातमा हालिदिने उनीहरूको तयारी छ। तर समस्या के हुने भयो भने जनताले त भोलि हत्यारालाई छाने भने अब त्यो प्रतिवेदनले यदि दोषी किटान गर्यो भने त्यो मान्छेले जनताले दिएको मत के हुन्छ? मेरो प्रश्न त्यहाँनिर हो क्या।
त्योभन्दा पनि के भन्न सक्छ भने निर्वाचित सदस्य निर्वाचन यस्तो हो, जब त्यो जानकारी नदिएपछि, किनभने बिरामी उपचार मरिसकेपछि उपचार गरेर काम छैन क्या।
देश जलाउन संलग्न भएको
यो चाहिँ के भने उपचार डक्टरले उपचार गर्ने कुरा, बिरामी मरिसकेपछि के उपचार गर्ने हुन्छ भनेपछि चुनावै भइसकेपछि त्यो आयोगको प्रतिवेदनमा कुनै काम छ त? किनभनेदेखि तपाईँले हेर्नुभयो भने यो चाहिँ के भने कतिखेर चाहिन्थ्यो भन्ने कुरा अन्तर्राष्ट्रिय नर्म्सभन्दा बाहिर गयो। जस्तै तपाईँले हेर्नुभयो यो चुनाव हो, हुन त पहिले पनि
होइन, त्यसो भए त त्यो आन्दोलनको कुनै अर्थ नै रहेन नि त सर। को को दोषी हो भन्ने पर्फेक्ट किटान नहुने हो भने त त्यो आन्दोलनको औचित्य के भयो त? त्यत्रो 76 जनाले बगाएको रगत त खेर गयो नि सर।
यसले गर्दा के देखेको सुन्नु नि, त्यो त होइन, त्यो खेर त कतिले कति बगाए, कति हजार शहीद बनाइसक्यो, त्योदेखि त कुरा भइहाल्यो। खेर त नेपालमा सबै खेरै गइरहेछ। 7 गते पनि बिरालोमा श्राद्ध बाँधे जस्तो प्रजातन्त्र दिवस मनाउँछन् यसपालि, फेरि बिरालो श्राद्ध बाँध्छ नि, के अरे श्राद्धमा बिरालो, श्राद्धमा बिरालो बाँधे जस्तो गरेर होइन।
श्राद्धमा बिरालो बाँधे जस्तो।
अब श्राद्धमा बिरालो बाँधे जस्तै गरेर यसपालिको फागुन 7 गते पनि 6, 7, 8 गते सरकारले मनाउँदैछ, तर त्यो शहीदहरूको सपना त पुरा भएको छैन, छ त छैन नि त। अब त्यसो भएपछि तपाईँले के देख्नुभयो भनेदेखि मैले हेरेको चाहिँ यो आयोगले हो सरकार आफू जोगिनको लागि म्याद बढाएर पछि लिन खोज्दैछ, तर त्यसको दोष तपाईँ नलिनुहोस्। तपाईँ आयोगमा बस्ने मान्छेहरू निष्पक्ष एकदम साहसी व्यक्तिहरू हुनुहुन्छ र अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो अथवा हामी जनताको विश्वास नटुटोस्। निर्वाचनभन्दा कम्तीमा एक हप्तै अघि भए पनि, 10 दिनै अघि भए पनि तपाईँले त्यसलाई सार्वजनिक के अरे तपाईँले त्यसलाई सरकारलाई बुझाइदिनुहोस्, त्यसमा तपाईँको दोष हुँदैन। सरकारले सार्वजनिक गरोस् नगरोस् उसको दोष हुन्छ। त्यसै दोषी हुनबाट बच्नको लागि यिनीहरू पनि उस्तै डर छेरुवा रहेछन् भन्ने कुरा नहोस् भन्नको लागि आगो के अरे फलाम तातेकै बेलामा घन हान्नुपर्छ भन्ने छ क्या। सेलाइसकेपछि घन हानेर काम लाग्दैन। आयोगको सदस्यहरूलाई, अध्यक्षहरूलाई मेरो अनुरोध छ, तपाईँहरूलाई म्याद बढाएर दिएको भयो भने तपाईँले अगाडि बुझाउन सक्नुहुन्छ। किन तपाईँ कुनै पनि परीक्षामा 4 घन्टाको 3 घन्टाको परीक्षा हुन्छ, कसैले 2 घन्टामै लेखेर बुझायो भने बुझाउनु पाउँछ त? त बस 4 घन्टा भयो भने पाइन्छ? पाइँदैन नि त। त्यस्तै हो, उसले बढायो, सरकारले आफ्नो स्वार्थको लागि बढायो होला डेट, तर जनताको आवाज सुनेर सही को निर्दोषको, को अपराधी, को षड्यन्त्रकारी भन्ने कुरा जनताले तपाईँको आयोगको रिजल्टबाट बुझ्न चाहिरहेका छन् र त्यसअनुसार भोट हाल्छु भन्दैछन्।
ओके, होइन यहाँ त दुई यहाँ
किन जनताको भोट हाल्नको लागि उनीहरूले सुसूचित हुने अधिकार त छ नि, सूचनाको अधिकार छ नि त। जेनजी आन्दोलनमा को दोषी हो भन्ने कुरा सरकारी स्टेटमेन्ट आउनु पर्यो अथवा आयोगको स्टेटमेन्ट आउनु पर्यो, त्यस पछाडि जनताले म कसलाई भोट हाल्ने भन्ने कुराको डिसिजन गर्न सक्छन्। हो, निर्वाचन एउटा पर्व जस्तै हो, निर्वाचनमा सबै नागरिकहरू भाग लिनुपर्छ, तर नागरिकको आँखामा पट्टी टाँसेर भोट
होइन दुइटै आरोपितहरूलाई म कसरी भोट हालौँ त? एकातर्फ देश जलाउने भनेर आरोप लगाएका छन्, अर्कोतर्फ हत्यारा भनेर आरोप लगाएका छन्, अनि जनताले कसरी छान्ने त सर?
अब सजिलो छ नि त, किनभने आयोग छ नि, आयोगले प्रतिवेदन सार्वजनिक गरेन, सरकारले पनि को दोषी भनेन भने अनि दुई एकले अर्कालाई आरोप लगाइरहेछ भने हामी त अब त्यसरी शक्ति खोजौँ, आरोप जसलाई लगाएको छैन त्यो शक्ति कसै त्यसलाई भोट हाल्छ नि मान्छेले।
जबसम्म यो
अब त्यसो त
त्यही भएर त यहाँ तपाईँको अहिले हर्क साम्पाङको विरुद्ध चाहिँ न्युज आउँछ, हेर्नुहोस्, राष्ट्रिय मिडियाले हर्क साम्पाङको न्युज कभर गर्छ, तर काठमाडौँ महानगरपालिकाको बग्रेल ती व्यथितिहरू त्यत्रो त्यो क्यान्स फिल्म फेस्टिभलमा जाँदाखेरि होइन, तपाईँको ब्राजिलमा जाँदाखेरि ती विषयमा
तपाईँले होइन सुन्नु, यसो हो क्या, राष्ट्रिय मिडिया तपाईँले हेर्नुभयो भने राष्ट्रिय मिडिया भन्नुभयो नि, त्यो जुन मिडियामा त्यो न्युजहरू आएको छ त्यो मिडियाको लिङ्केज कोसँग छ भने बिस्तारै खोज्दै जानुपर्छ। अहिले त हामी के देखिरहेको छौँ भने मिडियाको बारे त सेल्फ सेन्सरसिप भन्ने छ नि त, तपाईँलाई थाहा छ नि मिडियाले त्यो त हामीले पढाउँछौँ नि, म त मिडियाको ट्रेनर पनि हो। त्यो मिडियाको लेख्ने मान्छे को बाइला नाउँ हेऱ्यो अनि त्यो मिडियाको साउजी को हो, त्यसको सम्पादक को हो, हेरिसकेपछि के हुन्छ भनेदेखि नि
त्यो त जनताले एकदमै नोटिस गरेका छन्। अब हामीले पटक पटक फेरि त्यसरी आरोप लाउँदाखेरि मिडियाले नै मिडियाकर्मीमाथि हामीले आरोप लगाइदिन हुँदैन।
आरोप लगाएको होइन, त्यो हेरेर विश्लेषण गर्ने हो नि। मैले आफैले पढाउँदा के भन्छु भने अहिले के भइसक्छ, सुशीला कार्कीको श्रीमान जुन दुर्गा सुवेदी हुनुहुन्थ्यो विराटमा, हामीले त्यो 15-15 दिनमा त्यहाँ एउटा गोष्ठी गर्थ्यौँ क्या, पत्रकार र नागरिक समाजबिचको अन्तर सम्बन्ध हुनुपर्छ भनेर होइन। उहाँले के भन्नु भने नेपालमा पत्रकारिताको सुरुवात नै राजनीतिको लागि भएको थियो, नेपालको पत्रकारिता सुरुवात नै राजनीतिको लागि भएको थियो। त्यो पनि अथवा उहाँको शब्द के थियो भने राजनीतिको लागि मात्रै होइन, नेपालको पत्रकारिताको सुरुवात प्रजातन्त्रको लागि भएको थियो। हेर्नुहोस् है, अब प्रजातन्त्रबाट लोकतन्त्र भयो, लोकतन्त्रबाट गणतन्त्र भयो, गणतन्त्रबाट अब के भने हर्कवाद भन्ने आइसक्यो। यी सबै फल फल हुँदै हुँदै गएर हर्कवादको एउटा नयाँ विकासको मोडललाई पनि त्यहाँ अन्तर्घुलन गर्दै लगेको छ नि त उसले।
ठिक छ, होइन त्यहाँ सुन अलिकति
अब त्यो सुन्नु, मैले भन्नु खोजेको त्यसो गरेपछि तपाईँले यहाँ के देखिन्छ भनेदेखि जनताले के बुझ्नु पऱ्यो भने सकभर त म के भन्छु भने हाम्रो आयोगलाई अनुरोध छ, तपाईँले छिटै सार्वजनिक गरिदिनुहोस्।
sir let me add something here होइन, कस्तो भने सार्वजनिक खरिद ऐन अनुसार अथवा तपाईँको त्यो के भन्छ बोलपत्र आह्वान नगरिकन 22 जना नियुक्ति दिएको विषयमा हर्क साम्पाङको समाचार चाहिँ आयो होइन। तर काठमाडौँ महानगरपालिकाले पनि सार्वजनिक खरिद ऐन मिचेर चाहिँ आफू खुसी विभिन्न सिप मेला अनेक थरीको नाममा चाहिँ खर्च गरेको करोडौँ रुपियाँको बारेमा समाचार हिजो राजधानी दैनिकले हिम्मत गरेर छाप्यो, अन्य कुनै राष्ट्रिय मिडियाहरूले हिम्मत गरेका छैनन् होइन। त्यो क्यान्स फिल्म फेस्टिभलमा जाँदा होस्, ब्राजिल जाँदा होस् अथवा अन्त जाँदा होस्, त्यहाँ चाहिँ तपाईँको आफ्ना सहयोगीहरूलाई लगेको विषयमा पनि जुन बेरुजु महालेखा परीक्षकले किटान गरेको छ ती विषयमा समाचारहरू बन्दैनन्। अब अघि तपाईँले भनेको जस्तो यो आयोगको प्रतिवेदनको सन्दर्भमा हिजो रवि लामिछाने पोखरामा चाहिँ प्रहरीले भर्खर समातेर लगाएको थियो, उनको त बयानै चाहिँ एउटा डेली मिडियामा छाप्यो है, तपाईँलाई याद छ नि। अस्ति यही आयोगमा बयान दिँदै जाँदाखेरि भोलिपल्ट फेरि छाप्यो, 5 घन्टा बयान यो यो भन्यो भनेर। अनि त्यसो भए तिमीले अहिले प्रतिवेदन सार्वजनिक गर्थ्यौ नि त, तिम्रो मिडियाको त्यत्रो ठुलो पहुँच छ भने यो प्रतिवेदन जनताको अगाडि सार्वजनिक गरिदियो त। त्यो गऱ्यो भने त तपाईँको दुवै पक्षलाई घाटा लाग्छ, हर्क साम्पाङलाई फाइदा हुन्छ भन्ने हिसाबले पनि होला होइन?
होइन, तर तपाईँले जनआस्थाले केही कुराहरू त्यहाँ ल्याइरहेछ, सिसी फुटेजहरू पनि प्राप्त भएकोले मैले त्यो तपाईँले जनआस्था पनि हेर्ने गर्नुहोस् है, जनआस्था डराउँदैन अरूभन्दा। म डराउने मिडियाहरू हेर्दिनँ क्या, डराउने अथवा पश्चिमाहरू सञ्चालित मिडियाहरू हेर्नुभन्दा
हिजो मात्र लेख्नु भएको छ किशोर दाइले, हामी डराएको भए अहिलेसम्म हामी कहाँ पुगिसक्थ्यौँ, यहाँसम्म आउँदैन थियौँ भनेर हिजो लेख्नु भएको छ।
त्यही त कृष्ण सेन इच्छुक खरानी भए भन्ने फर्स्ट लेख्ने नै उनीहरू हो क्या। माओवादीको जुन पत्रकार थिए जो
हो त, जब कि प्रहरीले भनेको थिएन, त्यसलाई डिस्क्लोज गरेको थिएन, तर कृष्णसन इच्छुकलाई मारियो भनेर उनले लेख्नु।
मारे उसले भने खरानी भयो भने शीर्षकै थियो नि त त्यसो। अनि त्यो म त अब सिरामा पहिलोपल्ट सार्वजनिक गर्ने म पनि त्यहाँ पत्रकार महासभापति थियो नि त। अनि यहाँ छन् भन्यो भने सुरेश आचार्यदेखि सभापति ऊ थिए महासचिव के, अनि उहाँले त्यहाँ लिएर गएर भेटघाट गराएको छ फर्स्टमा। अनि के अरे हाम्रो अहिले उसको नागरिक दैनिकको सम्पादक हुनुहुन्छ गुडा लुइटेल, गुडा लुइटेल यहाँबाट जानुभयो उहाँलाई भेट्नलाई, मलाई लिएर अनि जेलमा गएर भेट्नु भएको थियो क्या त्यो। अनि उहाँले स्टोरी लेख्नु भएको छ। म चाहिँ पत्रकार त्यहाँ कान्तिपुरको भएको, म पनि कान्तिपुरदेखि हुन्थ्यो होइन। अनि त्यो भएपछि अलिक चासो बढी भयो, हुँदा हुँदै त्यहाँबाट निकाल्नुपर्छ भन्ने भयो। त्यसको कथा धेरै पटक भनिसकेको छु। तर मैले के भने त्यही भएर मैले भने जनआस्थाले के भन्दैछ भनेदेखि त्यो घटना भएको स्थलहरूको सीसीटीभी फुटेज पनि आयोगले प्राप्त गरेको छ। त्यो चाहिँ प्रहरीहरूले अथवा कुनै निकायहरूले त्यो उपलब्ध गराइदिएका छन्,
ए प्रहरीहरूले
त्यहाँ लेखेको छ। त्यसरी त्यो न्युज पढेँ मैले, के मैले
यहाँ सबैभन्दा बेसी तपाईँको प्रहार त प्रहरीमाथि हुनेवाला छ।
त्यही त त्यो भएको होइन प्रहरीमा तपाईँ 24 गतिको प्रहरीमाथि जुन जसले आक्रमण गरे प्रहरी चौकीहरूमा, त्यो त प्रहरी चौकीको यस्तो त्यो उयोहरू त त्यहाँ बुझाइदिएको भए अब कुन पक्षको बुझाए थाहा छैन, 23 गतेको बुझाए कि 24 गतेको बुझाए थाहा छैन। तर सिटी फुटेजहरू त्यहाँ बुझाएपछि त्यसले केही न केही त हामीलाई कम्तीमा 24 गतेको दोषीहरूको अथवा अहिले आइरहेछ नि कोही उम्मेदवार भएका छन् अरे भन्ने न्युज आइरहेछ नि त।
त्यही होइन, 24 गते देश जलाउने त उम्मेदवार भए भए 23 गते संसद भवनमा आगो हान्नेहरू पनि उम्मेदवार भएको छन् क्या, पत्याउनुहुन्छ?
त्यही त अब त्यसो भए होइन त्यही त हो।
त्यो फुटेज हामीसँग छ कि
अब त्यो फोटो तपाईँहरूले सार्वजनिक गर्नु पऱ्यो मिडियाले, हामीले त अब के गर्नु पऱ्यो, शान्ति तर द्वन्द्व हुने गरी नगर्नुहोस्
हामीलाई चाहिँ डर भइसक्यो नि सर, डर भइसक्यो नि। यहाँ त तपाईँको के भन्छ युट्युब च्यानललाई उडाइदेला जस्तो भइसक्यो।
होइन। त्यो त तपाईँले हेर्नुभयो भने अहिले मैले एउटा न्युज हेर्दै थिएँ, कसरी मेनिपुलेट गर्छन्, कसरी त्यो मान्छेको दिमागमा एउटा अफिसमा बसेर धेरै फेक आइडी बनाएर
होइन, अब अहिले तपाईँको हर्क साम्पाङको समर्थन गर्दाखेरि राम्रो तपाईँको भ्यूहरू गइरहेको थियो, अब बालेनको विरोध गर्न थाले। सुकुम्बासीहरूले किन भोट दिने, मैले 4-5 वटा प्रश्न क्याटेगोरीले उठाइदिएँ क्या। सुकुम्बासीहरूले किन भोट दिने बालेनलाई, सहकारी पीडितहरूले किन भोट दिने रविलाई?
त तपाईँले उठाउनु पाइयो, तर मैले
होइन, मैले त उठाउने, म त उठाउँछु जेसुकै लागोस् होइन, तर यो जबसम्म आश्वासन पाइँदैन नि, तपाईँको उहाँहरूको स्पष्ट रोड म्याप आउँदैन, किन भोट दिने?
तपाईँले उठाउनु, तर मैले चाहिँ उठाउन मिल्दैन होइन। त्यो जनताले बुझ्छन् सुकुम्बासी
मेरो प्रश्न यही हो कि।
होइन। त्यो त अनि बालेनले भनेको त सुनेको थियो मैले, के अरे हाम्रो घोषणापत्र आउँदैछ त्यसमा डिटेल भन्छ। अहिले
त्यही त घोषणा, मैले त्यही भन्दैछु, घोषणापत्रमा
एउटा कसले त एउटा ए हाम्रो स्वर्णिम वाग्ले लेखेको, अहिले हामीले भनिदियो भने फेरि अर्कोले कपी पेस्ट गर्छन्। अनि हामीले चाहिँ त्यसैले अर्कैचोटि घोषणापत्र ल्याएपछि मात्रै सार्वजनिक गर्ने, अहिले भन्न मिल्दैन भनेर भन्नुभयो उहाँले होइन। त्यो भन्नु तर के निर्वाचन आयोगको नियम के छ भनेदेखि घोषणापत्र लिएर मात्रै निर्वाचनको भोट माग्न जाने हो क्या।
ठिक छ, त्यो भएन, तर घोषणापत्रमा आउनुपर्छ यो दुईवटा कुरा क्या, सुकुम्बासी समस्याको कुरा र सहकारी पीडितको कुरा चाहिँ जुनसुकै दल पनि काहीँ भोट माग्न जान्छ भने यसको विषयमा तपाईँहरूको धारणा के छ र तपाईँहरूको रोड म्याप के छ, यो दुईवटा कुरा चाहिँ सोध्नुपर्छ।
हो, सहकारीको त नयाँ काण्ड भएकोले अहिले नयाँ आउने नै भयो, तर घोषणापत्र के अरे सुकुम्बासीको त अहिले हो र सबै 10 कतिवटा चुनाव सबै चुनावमा त घोषणापत्र लेखेको सबै लेखेको छ।
अनि तर ती सधैँ सुकुम्बासी भइरहने त
त्यही त त्यो त त्यही छ त। तपाईँले सुकुम्बासीहरू एक नभएर हो, सुकुम्बासीहरू एक नभएर हो क्या।
15 लाख जो सुकुम्बासी छन्, अब तिनले कसलाई भोट दिने?
सुकुम्बासीलाई समस्या समाधान गर्नलाई अब हर्कजीको कुरा सुन्न बाँकी छ होइन, यसरी समाधान गर्छु भनेर। अब त्यस पछाडि उहाँको विधानहरूमा अथवा घोषणापत्र पनि सबैको हेरौँ न, सबैको घोषणापत्र हेरेर यो यो घोषणापत्र यो यो छ भन्न पाइयो, तर यसलाई भोट देऊ, यसलाई हराऊ, यसलाई जिताऊ भन्न पाइँदैन क्या हामीले।
होइन, मैले त्यसो भन्न, तर जसले तपाईँको स्पष्ट खाकासहित सहकारीमा राखेको पैसा तपाईँको लुटिए पछाडि जो रगतका आँसु अहिले रोइरहेका छन् तिनको आँसु पुस्नको लागि चाहिँ स्पष्ट रोडम्यापसहित आउनुपर्छ। त्यो रोडम्याप भएन भने त्यो पार्टीलाई चाहिँ भोट नदेऊ, त्यो त क्लियर हो सर। म
त्यसो भए तपाईँले यसो सुन्नुहोस्, त्यसमा तपाईँ त्यो भन्नुहुन्छ भने चाहिँ त्यो मैले हेरेको रेकर्ड है, सहकारी चुनावलाई प्रभाव पार्ने गरी भने होइन, तर सहकारी पीडितहरूले जुन जुन सहकारीहरू सञ्चालन गरेका छन् नि, सबै सहकारी पीडितहरू जीबी राईबाट मात्रै पीडित छैनन् के।
मैले त्यसरी फेरि त्यसरी डाइरेक्ट भन्न खोजिनँ।
त्यो हो, तपाईँले त्यही भएर मैले भनेको सबै सहकारी पीडित हो।
काङ्ग्रेसले होस्, एमाले होस्, रासोपाले होस्, माओवादले होस्, सहकारी पीडितको समस्या के हो, समाधान के हो, त्यो लिएर आउनु पऱ्यो क्या।
हो
जसरी हिजो गगन थापाले एउटा रोडम्याप बनाएका रहेछन्, जस्तो ठुला हाम्रा पूर्वाधारहरू किन समयमा बन्दैनन् भनेर।
यसो सुन्नु, तपाईँले एउटा भन्नु, यो एउटा अर्थमन्त्री हुन्थ्यो, अब अहिले पार्टीको नाम नलिउँ, उहाँको अर्थमन्त्रीको बजेटमा सहकारी पीडितहरूको 5 लाखसम्मको पैसा दिने भनेर नि त्यो बजेटै ल्यायो।
खोइ त दे त दे त,
हँ, खोइ दियो त 5 लाख।
त्यही त मैले भनेको, त्यो स्पष्ट रोडम्याप चाहिन्छ क्या।
त्यही त भनेपछि अब तपाईँले भने त्यो घोषणा बजेटमा आउँदा त भएन, तपाईँ घोषणापत्रमा हालेर हुन्छ भने पत्याउने हामीले भन्ने क्या। मैले तपाईँलाई इक्जाम्पल त दिएको, बजेटमै राखिसकेको थियो एउटा अर्थमन्त्रीले, त्यो त अर्को मन्त्री अर्को आएर हटाए, 1 लाख दिने, अस्ति भर्खर यो सरकारले 1 लाखसम्म दिने भनेर कुरा गर्यो, त्यो पनि दिने भने कार्यविधि बनाउने, त्यो 1 लाख दिने जति पैसा दिने त्यसको कार्यविधि बनाउने, अनि गोष्ठी गर्ने, सेमिनार गर्ने, कसरी दिने भनेर गर्दा गर्दा त्यति पैसा खर्च भइसक्यो फेरि। त्यो त त्यस्तै हुन्छ। अनि त्यो थन्किन्छ, अनि अर्को फेरि बनाउनु सुरु हुन्छ। त्यस्ता कार्यविधि बनाएर डिपिआर बनाएर कति पैसा खत्तम भइसक्यो।
रोएका छन् नि 75 लाख, 75 लाख सहकारी पीडित अहिले रगतको आँसु रोइरहेका छन् सर।
हो, त्यो त होइन।
जीवनभरको कमाई, एकजना पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढाउने एकजना शिक्षक लट्ठी टेकेर टुकु टुकु हिँड्नुहुन्छ, आफैले पढाएको इच्छाराज तामाङ आफ्नै विद्यार्थी, उसको सिभिल सहकारीमा लगेर राखेको 1 करोड 20 लाख रुपियाँ आजसम्म पनि उहाँले पाउनु भएको छैन। इच्छाराज तामाङ पक्राउ परेका छन्, उनी हिरासतमा छन्, छुटे कि के गरे त्यो पनि थाहा छैन, तर उनले 1 रुपियाँ पनि आजसम्म पैसा फिर्ता पाएका छैनन् क्या। अनि ती बाले बुढेसकालमा के आशले कसलाई भोट हाल्ने?
त्यो सुन्नु, इच्छाराम सुन्न, त्यो तामाङजीले जुन तपाईँ नाउँ भन्नुभयो नि, उनी हिरासतमा हुँदाखेरि अब कसरी मुक्ति पाइन्छ भनेर एकजना वकिल साहबलाई बोलाउनु भएको रहेछ। अनि वकिल साहबले त्यसको सहकारी यस्तो यस्तो हुन्छ, यसरी बच्न सकिन्छ भनेर उहाँले आइडिया दिनुभएछ क्या गएर।
बस्ने चाहिँ आइडिया दिनु त होइन सबै
सबै अलिक आइडिया बस्नलाई मागेर आएको आइडिया त के गर्नु त।
कसैले पनि पीडित
अनि त्यो आइडिया दिने उसले चाहिँ मसँग कुरा गर्नु वकिल साहबले होइन।
होइन, त्यो वकिल साहबले होइन,
अनि म आफै छक्क परेँ। त्यो वकिल साहब फेरि लड्दो होइन, एउटा मिडिया हाउसको चाहिँ ऊ पनि हो फेरि
त्यही त, त्यो फटा वकिल साहबले त्यो के भन्छ, त्यो शिक्षक जो हुनुहुन्छ वृद्ध 82 वर्षीय वृद्धलाई चाहिँ आइडिया दिनुहुन्छ त तपाईँको विशेष आउँछ भनेर,
होइन। अनि उहाँ आइडिया माग्न आउनुभएको छैन, सबै कुराको ठिक्क उहाँ यसो हेर्नु, त्यो चाहिँ उहाँको व्यवसाय हो।
उहाँ चाहिँ जेल जाने
त्यसो तपाईँले हामीले फटा भन्ने शब्द चाहिँ प्रयोग नगरौँ, किनभनेदेखि त्यो व्यवसाय हो उहाँको, व्यवसायमा माग्न आए सुझाव।
होइन। सबै क्या गरिब मालाहरू हुन् क्या यो देशमा नि, सबै गरिब मालाहरू हो क्या, चाहे ती कालाकोट लाउनेवाला हुन् अथवा राजनीति गर्नेवालाहरू।
त्यसो भए त हाम्रो एकजना इन्जिनियरले सुन्नु, एकजना इन्जिनियरले भनेको अहिले मलाई झल्लै याद आयो, यहाँ भनिदिइहालौँ।
गरिबकै छोरो मर्छ,
एउटा कार्यक्रममा उहाँ पनि बोल्दै हुन्थ्यो, म पनि बोल्दै थिएँ। उहाँले के भन्नुभयो भने अब न्यायाधीशहरूकोलाई वकिलहरूले दिएको प्रमाणहरूले यसरी घेर्छ कि सत्य के हो थाहा नपाएर कतिपय कुरा चिप्लिरहेको हुन्छ। यस्तो बेलामा बरु रोबोट भयो भने थाहा पाउँछ अरे क्या, रोबोटकै न्यायाधीश बनाऊ, पैसा पनि दिनु परेन। हेर्नु चाहिँ त्यो मान्छे कति मजा इन्जिनियर हुँदो रहेछ होइन, रोबोटको न्यायाधीश बनाऊ, अनि त्यो न्यायाधीशले चाहिँ उसले बोलेको भने नजिक ल्याएर राखौँ होइन, त्यो सुन्नु होइन, उसले गल्ती बोलेको भने ठ्याप्प गालामा हिर्काइदिइहाल्छ अरे के, वकिलले पनि गल्ती बोलेछ भने ठ्याक्कै गालामा हिर्काइदिन्छ अरे रोबोटले।
त्यति गर्नै पर्दैन मिसिन त्यो चाहिँ एउटा सुन्नु, त्यो चाहिँ ह्युमर हो, त्यसलाई ह्युमर हो। तर त्योभन्दा पनि राम्रो तरिका के छ भने सबै तपाईँको त्यो फाइल हुन्छ नि, फाइल त बनाएको हुन्छ, फाइल स्क्यान गरेर च्याट जिपिटीलाई सोधिदिनु त उसले बरु न्याय सम्पादन गरिदिन्छ, बेटर। कति इजी छ नि, सबै स्क्यान गरेर च्याट जिपिटीमा हालिदिनु, उसले बताइदिन्छ।
त्यो न्यायाधीशहरूलाई यो सल्लाह दिनु पर्यो तपाईँले। देशभरिका न्यायाधीशहरूले त्यो फाइललाई के अरे स्क्यान गरेर च्याटजिपिटी हाल्नु, त्यहाँ पनि सुझाव लिनुहोस्, अनि सत्य कुरा आउँछ। तर के त्यो त लेखेको कुरा त कति बनाएर लेखे पनि आर्टिफिसियल लेखे पनि हुन्छ
होइन, स्पेसिफिक पार्टी केन्द्रित भएर मैले सहकारीको के भन्छ फलानु पार्टी चाहिँ सहकारी ठग हो भन्न खोजेँ होइन क्या, तर ती 75 लाख सहकारी पीडितहरू चाहिँ वास्तविक पीडित हुन्, त्यो एउटै पार्टीले मात्रै उनीहरूलाई पीडित बनाएको होइन।
होइन।
तर तिनको तपाईँले भन्नुहुन्छ नि,
सुन्नु, यो पीडित, यो ती सहकारी पीडितहरू तपाईँले भने जस्तै मैले एउटा हाम्रो नजिकको सधैँ म घरबाट निक्लिँदा बाटोमा हिँड्दाखेरि साइकलमा त्यो हुन्छ नि हार्डवेयरको सामान बोकेर के अरे फोन आउँछ, सिमेन्ट पुऱ्याउनु पऱ्यो कि पाइप पुऱ्याउनु पऱ्यो, घर घर पुऱ्याइदिने, ठाउँ ठाउँ पुऱ्याइदिने, पैसा लगिदिने काम गर्नुहुन्छ। त्यसबाट उहाँले पैसा के कमाउनु भएको थियो, 15 लाख रुपियाँ एउटा सहकारीमा राख्नुभएको थियो, आएन। अनि उहाँ त्यही कामले के अरे बिचरा त्यस्तो हुन्छ होइन।
मेरो दिदीले साग बेचेको पैसा छ, रातिको
अनि उहाँ सुन्नु न, त्यो सहकारीले के दिन्न भन्दैन, त्यो सहकारीले उहाँलाई के भन्छ अरे भनेदेखि मैले सोधेपछि, अहिले धेरै दिन सोधेको छैन, अनि तपाईँ 15 लाख त पैसा दिन्छु, ब्याज पनि थपिदिरहेको हुन्छ अरे, भोलि कागज ल्याएर ब्याज चाहिँ थपिदिन्छ अरे, फेरि अहिले पनि थपिदिरहेको छ ब्याज है, थपिदिरहेको छ ब्याज चाहिँ यति भयो भने कागजमा छ। अनि उसले के भन्छ, तपाईँले यसो गर्नुहोस् न, तपाईँ पैसा थपेर जग्गा हामीसँग छ, जग्गा लिनुहोस् भन्छ अरे क्या फेरि। हेर्नुहोस्,
पैसा थप्नुहोस्। सुन्नु न, यहाँ के भइरहेछ भने यो चाहिँ तपाईँको कानुनी तरिकाबाट ठग्ने ढोका खोलिदिएको छ क्या, कानुनी तवरबाट ठग्ने ढोका खोलिदिएको छ। लाइसेन्स सरकारले दिन्छ, आधिकारिक रूपमा तिमी लुट भनेर उसले अधिकार दिइरहेछ कि।
होइन, तपाईँ विश्वास गर्नुहुन्छ जति सहकारीहरू त समस्याग्रस्त भए भए, अस्तिको त्यो तपाईँको संसदीय छानबिन समितिले जतिवटा अध्ययन गर्यो नि, ती बाहेक पनि अहिले नयाँ सहकारीहरू समस्याग्रस्त भइरहेछन्। मैले त्यो इन्फर्मेसन पाइरहेको छु, मान्छे रोइरहेछन्। तपाईँले भने जस्तै त्यो जुन भन्नुभएको छ नि त्यो समस्याग्रस्तमा परेको छैन क्या, तर उसले पैसा दिन सकिरहेको छैन। अरू पनि त्यस्ता थुप्रै सहकारी छन् देशभरका होइन, जसले पैसा जमिनमा लगानी गरेका छन् बढी फाइदा हुने ध्येयले, तर के भने त्यो निक्षेपकर्ताको चाहिँ पैसा फिर्ता दिन सकेका छैनन्।
त्यही त अब सबैभन्दा ठुलो कुरा त्यो सहकारीबाट कति पैसा ऋण दिन सक्ने म्याक्सिमम् दर रेट तोक्नु पर्थ्यो, त्यो भएन।
अनि यो विषय चाहिँ तपाईँको भोलि फेरि रोइ कराई गर्नुभन्दा आज भोट हाल्दाखेरि त विवेक पुऱ्याउनु पऱ्यो नि त।
सहकारी पैसा लगाएर जग्गा किन्ने कुरा गर्नु पनि हुँदैन थियो, त्यो कसरी मिलाएर भने यो चाहिँ के छ भनेदेखि अब
यो फ्रड हो कि सर, यो फ्रड हो, यसलाई रोक्नुपर्छ। अहिले हामीले प्रेसराइज गरेनौँ भने निर्वाचनमा यदि यो कुरा चाहिँ कसैको मेनिफेस्टोमा आएन भने निर्वाचन पछाडि हामी के आधारले औँला उठाउने?
सुन्नु, तपाईँले भन्नु, तपाईँले यो त तपाईँले फ्रड हो भन्ने कुरा, त्यो सहकारीको छानबिन गर्नलाई सरकारी निकायहरू पनि थियो नि, प्रत्येक वर्ष अडिट हेर्न जान्थ्यो नि त, तिनीहरूले के गर्छ?
अस्ति छानबिन गरे खोइ त भनेको कार्यान्वयन भएको।
त्यही त, अनि के त्यो त
त्यही त, जसले हामीलाई चाहिँ प्रतिबद्धता जनाउँछ, स्पष्ट रोड म्याप देखाउँछ सहकारीको सन्दर्भमा हामी यस्तो यस्तो गर्छौँ, हाम्रो भिजन यो हो, मिसन यो हो भन्छ, त्यसलाई चाहिँ भोट दिने कि सहकारी पीडितले।
अब त्यही त मैले भने सत्य बोल्नेहरू मध्येको एक दुईजना मान्छेहरू अलि हुन त हर्क साम्पाङ र दुर्गा प्रसाई सत्य बोल्ने जस्तो मैले देखेको छु अहिलेसम्म होइन। दुईजनाले सत्य बोलिरहेको छन् क्या अहिले बिचरा, उसले जे कुरा पनि ठक्क भित्र लुकाएको कुरा गोप्य गरेको कुरा पनि ट्याक्क भनिदिइरहेको छन्। हर्क साम्पाङ पनि निडर भएर कुराकानी गरिरहेछन्। अब हर्क साम्पाङले र दुर्गा प्रसाईले बाहेक पनि अरू कोही सत्य बोल्ने हुनुहुन्छ भने बोल्नुहोस् लु यसको बारेमा भनेर मैले स्ट्याटस पनि लेखेको थिएँ।
ल, thank you very much Vijay sir.
हस्, धन्यवाद।